नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। फागुन 21 को निर्वाचनपछि निर्माण भएको बालेन शाहको सरकार र त्यो सरकारमा गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेनको जुन सुपर एक्सन अहिले देशले पाएको छ, त्यसबाट देशभरिका जनताहरू खुसीले गदगद छन्। रात बिरात नभनी नसुती सुदन गुरुङ र बालेन शाहले जुन काम गरिराखेका छन्, चौतर्फी प्रशंसा भइरहेको छ। तर केही कुरा मिलेन कि भनिराखेका छन्, अलि प्रतिशोध भयो कि तुरुन्तै नगरेर एक दुई दिनपछि गरिदिएको भए हुन्थ्यो कि भन्ने आवाजहरू पनि छन्। तर देश र जनताले चाहिँ जे खोजेको थियो अहिलेको सरकार निर्माण भएपछि काम त्यही गतिमा हुँदैछ। मान्छेहरूले भन्न थालेका छन्, बल्ल देशले सरकार पायो, बल्ल देशले प्रधानमन्त्री पायो। कथम कदाचित रवि लामिछाने र बालेन शाहको फेरि ओली र प्रचण्ड जस्तो, देउबा र गिरिजा जस्तो अथवा भट्टराई र गिरिजा जस्तो झगडा भएर सरकार तलमाथि हुने हो कि भन्ने मात्रै मान्छेहरूलाई चिन्ता छ। त्यति मात्रै नभइदियोस्, होइन भने जे भइराखेको छ ठिक भइराखेको छ भन्ने मान्छेहरू देशमा प्रशस्त मात्रामा हुनुहुन्छ। र यो बालेनले जे गरिराखेका छन्, यो सरकारले दुई तिहाईको सरकारले गर्नुपर्ने काम, केपी ओली तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जेल हाल्नेदेखि पक्राउ गर्नेदेखि अहिले पूर्व मन्त्री दीपक खड्का पनि पक्राउ परेको समाचार आएको छ र पल पलमा को पक्राउ परे को समातिए भनेर हेर्नुपर्ने स्थिति छ। भ्रष्टहरूलाई एक एक गरेर समाएको स्थितिमा देश र जनता खुसी छन्। अब हामी यो संवाद गर्दा गर्दै अरू कोही पक्राउ परिहाल्यो भने पनि अन्यथा हुने छैन। यस्तो स्थितिमा देश पुगेको छ र यसले मुलुकलाई सही दिशा सही ट्र्याकमा लैजाँदैछ अथवा प्रतिशोधको राजनीतिले फेरि द्वन्द्वमा लैजाँदैछ, यो अर्को एउटा चिन्ता छ। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने नाउँमा सरकारले एकपक्षीय गरे त होइन, अर्को पक्षले पनि गर्नु पर्थ्यो, जलाउनेले पनि गर्नु पर्थ्यो भन्ने आवाज उठिराखेका छन्। हुन त बालेन शाहको क्याबिनेटको बैठकले सुशासनका कार्यक्रमहरू सार्वजनिक गरेको छ र 24 गते भएको विध्वंसलाई छानबिन गर्नलाई पनि सरकारले एउटा छानबिन समिति बनाउने कुरा गरेपछि धेरै मान्छेहरूले फेरि त्यतातिर आश गरेका छन्। अब के होला कसो होला भन्ने सन्देहका बीच आजको चुरो कुरोको चुरो बहसमा यो मुलुकमा पटक पटक मन्त्री हुनुभएका वरिष्ठ राजनीतिज्ञ पूर्व मन्त्री राधाकृष्ण मैनालीसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। अहिले पक्राउ परेका तत्कालीन प्रधानमन्त्री केपी ओलीका सहयात्री पनि हुनुहुन्छ, सहकर्मी पनि हुनुहुन्छ। उहाँहरूले हिजो पञ्चायतमा पनि जेल जीवन सँगै बिताउनु भएको छ। यद्यपि अहिले उहाँ रिटायर राजनीतिक लाइफमा हुनुहुन्छ, केपी ओली पक्राउ पर्नु भएको छ। यो कुरालाई पनि म जोड्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। राजनीतिक देशको माहौल परिवर्तन भइसकेपछि यहाँसँग भेट भयो। चाहिँ त्यसको निम्ति म यहाँ र यहाँको टिभीलाई धन्यवाद दिन्छु र यहाँले जुन परिवेश कोट्याउनु भएछ त्यसबारेमा आफ्ना अवधारणाहरू र आफ्ना मूल्याङ्कन यहाँ मार्फत म नेपाली जनताको बिचमा राख्न चाहन्छु।
अब म सुरुवात चाहिँ कहाँबाट गर्न चाहन्छु भने यहाँका सहकर्मी सहयात्री तत्कालीन प्रधानमन्त्री केपी ओलीबाटै म प्रसङ्ग सुरुवात गर्छु। किनभने यहाँले अनौपचारिक संवाद गर्दा हामी चिया खाँदा अथवा क्यामेरामा पनि भन्नुभएको छ, केपी ओलीसँग गोलघरमा तपाईँहरू त्यो बेला बसेको जेल जीवनको कुरा स्मरण गर्नुहुन्छ। कतिपय कुराहरू हामी सुन्दै नसुनेका कुराहरू यहाँका मुखबाट सुन्छौँ। प्रकारान्तरले तपाईँ पनि मन्त्री हुनुभयो, केपी ओली पनि मन्त्री हुनुभयो, तपाईँहरू राजनीतिबाट विस्थापित हुनुभयो, गराइयो, त्यतातिर हामी धेरै संवाद गरेका छौँ, म त्यतातिर जान चाहेन। अहिले तपाईँ राजनीतिकबाट निवृत्त भएर घरमै बसिराख्नु भएको छ र सबै कुरा आफ्नो आँखी झ्यालबाट हेरिराख्नु भएको छ। तर तपाईँका सहकर्मी पटक पटक प्रधानमन्त्री हुनुभयो केपी ओली, उहाँले त्यो बेला जेलका दुःखद जीवनदेखि अहिलेसम्म मखमली सुखद जीवन पनि बिताउनु भयो। अहिले केही महिना अगाडिसम्म प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। तर म यहाँसँग संवाद गरिरहँदा केपी ओली पक्राउ परेर अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। तपाईँ र केपी ओलीको राजनीतिक यात्रा कसरी सम्झिनुहुन्छ? हिजोको त्यो पञ्चायत विरुद्धको आन्दोलनमा जेल, त्यसपछि मन्त्री, त्यसपछि तपाईँका सहयात्री प्रधानमन्त्री, तपाईँ राजनीतिक निवृत्त, फेरि तपाईँका सहयात्री यो उमेरको उत्तरार्धमा फेरि जेल, यसलाई कसरी सम्झिनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यहाँले बडो मार्मिक र समसामयिक विषय उठाउनुभयो। म त्यो विषयमा जानुभन्दा पहिले म सबभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई दिन चाहन्छु।
हजुर,
किनभने यो नयाँ संविधान जुन 72मा आयो, त्यो संविधानदेखि यता यो संविधान नै बहुमत नल्याउने संविधान हो, निर्वाचन प्रणाली नै सबभन्दा गलत हो भनेर जुन भाष्य बनाएको थियो, त्यसको ठिक विपरीत अलि राजनीतिक चहल पहल र त्यसको जिम्मेवारीलाई पुरा गर्न चाहन्छु भन्ने पार्टीको मनोविज्ञान जनताको बिचमा दिन सक्दा यिनैमा चाहिँ 275 सिट मध्येमा 175 सिट ल्याउन सक्ने, 182 सिट ल्याउन सक्ने हैसियत त हुँदो रहेछ नि।
182।
किन हिजोका नेताहरू कमजोर भएर अथवा देशप्रति नयाँ आकर्षण दिने हैसियत नभएकै कारणले बहुमत ल्याउन सकेका रहन्छ। र यो बहुमत चाहिँ नयाँ बनेको, 3 वर्ष पहिले बनेको पार्टी, त्यसमा पनि यही चुनावकै बेलामा पनि यो पार्टी चुनाव घोषणा भइसकेपछि पनि यति लोकप्रिय होला भन्ने अन्दाज कमै भएको बेलामा म चाहिँ खास गरी दुईटा नेता बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछानेजीको उनीहरू दुईटाको सहमति भएर नै मा चाहिँ चुनावको माहौल अगाडि आयो।
सभापति रवि लामिछाने।
अब त्यो माहौल ल्याउनमा दुईटा, एउटा बाचाल व्यक्तित्वको रूपमा लामिछानेजी, अनि म काम मात्रै गरेर देखाउँछु, मेरो भाषण कला भन्दा पनि कर्मशीलता अगाडि छ भन्ने सन्देश दिने बालेनजी, यी दुईटाको सम्मिश्रणले मा चाहिँ एउटा नयाँ रेकर्डमा चाहिँ देशमा आएर यो सोच्दै नसोचेको बहुमत ल्याउन सक्दा म चाहिँ आम मान्छेको अहिले आकर्षण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बनाएको छ। त्यसको निम्ति सबभन्दा पहिले म अहिले त्यति एक्टिभ पोलिटिक्स त छैन, म सामान्य रूपले हेर्दा हेर्दै पनि म पहिलोचोटि सार्वजनिक रूपमा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर।
र जुन मन्त्री परिषद बन्यो त्यसमा बालेनजी प्रधानमन्त्री हुनुभयो र सबै मन्त्रीहरूको बारेमा त मलाई धेरै जानकारी छैन, तर सबै युवा छन्। अनि अहिलेसम्म शासनमा नगएको एउटा पक्ष भनेको शासन सञ्चालनको अनुभव नभएकोदेखि बाहेक इमान्दारिताको छवि स्थापित गर्न सक्छन् भन्ने छवि दिएको यो जुन मन्त्री परिषद छ त्यसमा बालेनजी लगायतको यो टिमलाई म चाहिँ सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। र जुन जोसका साथ उहाँहरूले चुनाव अभियानमा आफ्ना कमिटमेन्ट दिँदै अगाडि आउनुभएको छ, त्यो कमिटमेन्टलाई पुरा गर्ने हैसियतमा जुन केही सिम्टम त देखा परेका छन्, अहिले नै विभिन्न जनविरोधी हैसियतका चरित्रमाथि कारवाही सुरु हुन थालेको छ। म चाहिँ यो गतिलाई अगाडि लाँदै एउटा विकृति रोक्ने गति एउटा, अनि उतापट्टि विकास निर्माणको शैलीलाई अगाडि लाने, जनतालाई राहत दिने अर्को पाटो, यी दुइटै पार्टीलाई अगाडि पाटोलाई अगाडि लान यो सरकार सक्षम बनोस् र देशलाई साँच्चीकै, किन अहिले देशमा के छ भने यो मध्यपन्थी शक्ति हुने भयो। मध्यपन्थी शक्ति भने कस्तो भने काङ्ग्रेसको डेमोक्रेटिक स्वर पनि उसले राख्ने, अनि वामपन्थीको चरित्रलाई पनि आम सुधार मार्फत अगाडि जाने, दुईटीको चिन्तनको सेन्टर शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। र यो क्याबिनेटले मन्त्री परिषदले जे छानेको छ त्यो गर्दै गयो भने देशको सेन्ट्रिस्ट फोर्सको रूपमा यो अगाडि आउन सक्छ। तर काम गर्यो भने, अब काम गरेन भने समस्या चाहिँ के छ भने अब मतदाताहरूको रूपमा एउटा ठुलो चेन्ज आएको छ। किन पहिलेका मतदाता भने पहिलेको ट्रेडिसनल मतदाता थिए, म रुखमा भोट हाले अब हजुरबाले, म सूर्यमा भोट हाले बाले भन्ने आधारमा भोट हाल्ने चलनमा अब पुरानोलाई छोड्नुपर्छ, नयाँ काम नगर्नेलाई छोड्नुपर्छ र नयाँ काम गर्नेलाई पत्याउनुपर्छ भन्ने मतदाताहरूको जुन रूप आएको छ, यो रूपमा यो टिमले अलिकति पनि कमी कमजोरी गर्यो, उसको अहिलेको साख अलिकति पनि चाहिँ गिराउने काम गर्यो भने फेरि मतदाताहरू यसै गरी उल्टिएर चाहिँ अर्को शक्तिलाई पछ्याउने। किन अर्को शक्ति मलाई ब्याक टु the मङ्गलमान भएर काङ्ग्रेस एमालेतिर जान्छ भन्दा राम्रो गर्यो भने त हाम्रो धरानको मेयरको पार्टी फेरि ऊ आउने यो जाने हुनसक्छ। चाहिँ यस्तो अवस्था छ। त्यो अवस्था आउन नदिएर यो पार्टी जुन राष्ट्रिय स्वतन्त्र पार्टी र यो बालेन लामिछानेजीको जुन टिम छ यो नै सशक्त बन्दै अगाडि जाओस्, यो मेरो चाहिँ आशा र मेरो शुभकामना म उहाँहरूलाई दिन चाहन्छु। र
जे होस् भन्छन् नि दिउँसोको लक्षण बिहानीले देखाउँछ भने जस्तो उहाँहरूले अहिले गरेको 2-3 दिनको लक्षणले तपाईँले केही हुन्छ कि भन्ने आशा गरे हो?
होइन, त्यो आशावादितालाई अलिकति ठाउँ दिएको छ।
हुन त अलि यत्तिकै भरमा सबै कुरो भयो भन्ने आउँदैन। अब कतिपय कुराहरूमा त मान्छेले के पनि शङ्का गर्न थालेछन्, अलि हतारिए भन्ने चाहिँ भन्ने कुरो आएको छ। तर हतारिनु भन्दाखेरि फेरि कामै नगर्ने ठाउँमा जानुभन्दा त हतारिनु नै राम्रो कुरो हो।
तर हतार गर्दा कहिलेकाहीँ फेरि दुर्घटना हुने निम्तिने खतरा हुन्छ नि।
अहिले कहिले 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 हतारिँदाखेरि चाहिँ बुङ्ने पनि हुनसक्छ। चाहिँ त्यो दिशातिर नगइकन व्यवस्थित रूपले अगाडि जाने र आम मान्छेले बदलाको भावनामा होइन कि साँच्चीकै अहिले व्याख्या गरे जस्तै यो चाहिँ कानुनी स्वाभाविक प्रक्रियामा हामी अगाडि गएका छौँ भन्ने कुरालाई उहाँले स्थापित गर्दै अगाडि जानुभयो भने यसले अवश्य पनि एउटा नयाँपन लिएर आउन सक्छ। म त्यही कामना, अग्रगतिको कामना र देशमा सुशासनको कामना अनि पार्टी र अथवा टिमले अब यो देशमा राजनीतिक जुन निराशा आएको थियो त्यो निराशालाई अब एउटा आशामा बदलिने स्थिति पुर्याओस्। त्यसमा पनि सबभन्दा ठुलो समस्या म अहिले पनि सरकारको के देख्छु भने अब यो संविधान संशोधन जुन उहाँहरूले भन्दै आउनुभएको छ त्यो कसरी गर्नुहुन्छ एक कुरो। अब दोस्रो कुरो विदेश नीतिको सवालमा उहाँहरूको बारेमा धेरै हल्लाहरू चलेको छ। म चाहिँ अब कसैले यो छिमेकी हाम्रा छिमेकीहरूप्रति आश्वस्त नभएको टिम हो भन्ने हल्लाहरू चलेका छन्। यी सबलाई काट्दै अगाडि जानुभयो र साँच्चीकै छिमेकी मैत्री भएर अगाडि जान सक्नुभयो भने यसले देशमा अग्रगति लिएर आउँछ। र यो जेनजीको जुन अहिले सबभन्दा पछिल्लो आन्दोलन भनेको जेनजी आन्दोलन हो, त्यो जेनजी आन्दोलनले देशमा एउटा नयाँ क्रान्ति, नयाँ परिवेशको जुन वातावरण खोल्ने हो त्यो ठाउँमा यो पुगेको छ, चाहिँ पुग्न सक्छ। त्यस दिशातिर उहाँहरू लागुन् र देशको सामाजिक सुधार अनि देशको भ्रष्टाचार नियन्त्रणका कुराहरू अनि सत्तामा बसेपछि चाहिँ दमन गर्ने हतियार चाहिँ मुख्य हो भनेर ठान्ने जुन संस्कार छ त्यो ठाउँमा सत्तामा बसेपछि जनताको सेवा चाहिँ मुख्य कुरो हो, आर्थिक रूपान्तरण मुख्य कुरो हो, देशमा डेमोक्रेसीलाई स्थापित गर्ने कुरो मुख्य हो भन्ने कुरो चाहिँ स्थापित गर्ने ठाउँमा यो सरकार जाओस्। यसैले देशको भलो हुन्छ। फेरि देशमा फेरि विद्रोह गर्नुपर्ने अवस्था आउँदैन, नआउने ठाउँमा जान उहाँहरू सफल हुनुहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु।
यो त यहाँको शुभकामना हो। अब एक्सनबाट कुरा गरौँ। जस्तो यो सरकार बन्नुको जगमा चाहिँ भदौ 23 र 24 गतेको आन्दोलन प्रष्टसँग आउँछ। भदौ 23 र 24 को आन्दोलन नभएको भए यो संसद विघटन हुन्थेन होला, सायद 79को केपी ओली र देउबाको गठबन्धन पनि टुट्थेन होला। भदौ 23 र 24 को आन्दोलनको जगमा त्यो परिवर्तन भयो, संसद विघटन भयो, केपी ओली देउबा प्रचण्डहरू भागाभाग गर्नुपर्ने स्थिति बन्यो र सुशीला कार्की प्रधानमन्त्री बनिन्। त्यसपछि चुनाव भयो, चुनाव भएपछि यो स्थिति आयो र यो स्थिति आएपछि डे वानमा अघि मैले सुरुमा सोधेको थिएँ यहाँका सहकर्मी अथवा यहाँहरू राजनीतिमा सँगै सहयात्रा गर्नुभएका केपी ओली हिजो पनि सँगै तपाईँहरू जेल बस्या, आज तपाईँ राजनीतिभन्दा पर हुनुहुन्छ, ओली फेरि यो उत्तरार्धमा जेल परेका छन्, कसरी स्मरण गर्नुहुन्छ मैले सुरुमा सोधेको थिएँ।
तपाईँले चाहिँ ठिकै भन्नुभयो। मलाई के लाग्छ भने यो जेनजी आन्दोलन जुन भदौमा भयो, अब यसो हेर्दा सक्यो त भदौको त्यो जेनजी विद्रोह नै यो परिवर्तनको एउटा आधार हो भनेर सबैले त्यसलाई स्वीकार्छन्।
हजुर।
अब मैले त्यसलाई अर्को आधार के देख्छु भने हाम्रो केपी ओली जो प्रधानमन्त्री बने, त्यो प्रधानमन्त्री बनिसकेपछि उहाँको हैसियतलाई मैले धेरैचोटि पहिले भने, उनी हैसियत बेगरको नेता बने अथवा हैसियत बेगरको पदमा पुगे। प्रधानमन्त्री भइसकेपछि जुन हैसियत राख्नु पर्थ्यो, जुन सोच राख्नु पर्थ्यो, जसलाई सबैलाई लिएर जानु पर्थ्यो र मुख छुचो होइन कि मुख मिठो बनाउनु पर्थ्यो, त्यो गर्न नसक्ने कारण नै अहिलेको यो परिवर्तन हो। अथवा नेगेटिभ रूपमा भन्ने हो भने ओलीजी प्रधानमन्त्री नभएको भए सायद जेनजी आन्दोलन पनि हुँदैन थियो होला। उहाँ प्रधानमन्त्री भएर जुन दमन सुरु गर्नुभयो र उहाँले यति अटेरी गर्नुभयो, उहाँ मलाई लाग्छ सत्तामा बसेपछि तिनचोटि फालिनु, अहिले पनि उहाँ सत्ताबाट पछि पर्ने ठाउँमा हुनुहुन्न, त्यो सोचमा हुनुहुन्न। जस्तो पहिलो उहाँले आफैले बनाएको संविधानमा पार्लियामेन्ट भङ्ग गर्न सक्ने कि नसक्ने जुन स्थिति थियो, बलजफ्ती उहाँले दुईचोटि पार्लियामेन्ट भङ्ग गर्नुभयो एउटै सेसनमा, अब चाहिँ करिब वर्ष दिनकै सिलसिलामा दुईचोटि पार्लियामेन्ट भङ्ग गर्नुभयो, जहाँ अदालत यति चिडियो कि उहाँलाई बालुवाटार प्रधानमन्त्री निवासबाट समातेर घरको बारदारीमा पुर्याइदियो अनि अदालतले नै शेरबहादुरजीलाई प्रधानमन्त्री तोक्यो। अब त्यति त्यहाँ ठुलो राजनीतिक वितृष्णा अदालतले जुन अगाडि दिएको थियो उहाँले त्यसपछि सोच्नु पर्थ्यो। अरू धेरै साथीहरूले पनि, धेरै राजनीतिक विश्लेषकले पनि भने, मैले पनि बार बार उहाँलाई सल्लाह दिएको थिएँ, अब तुरुन्त तिमी उहाँले राजीनामा दिएर अर्को प्रधानमन्त्री उनकै पार्टीबाट अर्को पार्टीबाटमा चाहिँ नयाँ मोर्चाबाट अगाडि गएको भए सायद यो दुर्घटनामा ओली पुग्ने थिएनन्। चाहिँ उनी त्यो एउटा लखेटिएपछि पनि त्यसलाई आफू सुधार्ने ठाउँमा उनी गएनन्, उल्टै यो चाहिँ विदेशीहरूको खेल हो भन्दै चाहिँ स्वदेशीको खेल फर्काउन उहाँ फेरि चाहिँ चुनावमा जानुभयो। अब चुनावमा गएर फेरि चुनावमा चाहिँ सेकेन्ड पार्टी भइसकेपछि अन्तिममा अनेक खेल खेल्दै प्रचण्डलाई निकालेर, र हुन त प्रचण्डसँगै बसे भए पनि के हुन्थ्यो भन्न त सकिँदैन थियो। अनि काङ्ग्रेससँग मिलेर उहाँ सरकारमा आउनुभयो। सरकारमा आएर उहाँले जुन निरङ्कुशपनले अगाडि जान कोसिस गर्नुभयो, उहाँ चाहिँ आम मान्छेलाई चिड्याउने काम गर्नुभयो। अब प्रशासनले दिएका सुझावहरू चाहिँ देशमा के हुँदैछ, असन्तोष कसरी सर्किँदैछ भन्ने न प्रशासनको सल्लाहलाई मान्नुभयो, न गुप्तचरीको चाहिँ यो न यो सैनिक सूत्रको सूचनाहरूलाई मान्नुभयो। नमानेको नमानै बस्दाखेरि विद्रोह देशमा भयो। त्यो विद्रोहकै कारणले उनी फालिए। अब विद्रोहको कारणले फालिसकेपछि पहिले अदालतले फाल्यो कानुनी रूपमा, दोस्रो जनताले सडकमा आएर उहाँलाई बाल बाल बच्चा सेनाले लगेर हेलिकप्टरमा राखेर बचायो। त्यसपछि पनि उहाँले चेत्नु भएन। नचेतेर पार्टीमा फेरि आफ्नै पार्टीमा पनि निरङ्कुश शैलीले अगाडि आएर फेरि सरकारमा आउने कोसिस गर्नुभयो। चाहिँ अनि आउँदाखेरि जनमतले हरायो। त्यो तेस्रोचोटि उहाँ जनमतबाट बढारिनुभयो। जनमतबाट बढारिएर पनि उहाँले के सोच्नु भएन भने अब म जनताको बिचमा लोकप्रिय रहेनछु, किन पार्टीमै म चाहिँ उहाँ 25 सिटमा उहाँ टुङ्गिने अवस्थामा आयो। उहाँले तैपनि सुध्रिने स्थिति बोलाउनु भएन। र अन्तिममा निचोड के हो भने अब पहिले झापा आन्दोलनमा विद्रोह गरे बापतमा चाहिँ उहाँ जेल पर्नुभयो।
कति वर्ष अगाडि हो तपाईँहरूसँग?
चाहिँ त्यो भनेको उहाँ जेल परेको 30 सालमा हो, 2051, 52 वर्ष पहिले उहाँ जेल पर्नुभयो, 14 वर्ष जेल बस्नुभयो।
भने 52 वर्ष अगाडि, 52 वर्ष। तपाईँ पनि त्यही बेला हो?
त्यतिखेरै म पहिले पक्राउ परेँ, उहाँ पछि पक्राउ पर्नुभयो र उहाँ 14 वर्ष छुट्नुभयो, म छुट्ने बित्तिकै फेरि पक्राउ परेर म 16 वर्ष करिब करिब जेलमा बसेँ। म चाहिँ अब त्यो त्यतिखेर पनि म चाहिँ अभियोग, त्यतिखेर पनि फौजदारी अभियोगै लागेको थियो हामीहरूलाई। म चाहिँ ढाँट्नु पर्दैन कि कहाँ कहाँ कुन एक्सन हामीले त्यतिखेर नीति बनाएरै जमिनदार विरोधी किसान पक्षधर आन्दोलनमा हामी लागेका हौँ। त्यतिखेर किसानको आक्रोशमा परेका केही मान्छेमाथि आक्रमण पनि भएकै हो। अब त्यस पछाडि सरकारले दमन गरेर धेरै हाम्रो साथीहरूलाई मार्यो। अनि ती मारिसकेको कोही अघि कोही पछि मारिसकेर रामनाथजी भयो, नेत्र चाहिँ घिमिरे भयो, म चाहिँ लगायत साथीहरू चाहिँ हत्या गर्यो सरकारले, जे पक्रेर जेलमा राखेर जेलबाट जेल सरुवाको नाममा जङ्गलमा लगेर सुखानीमा मार्यो। अनि त्यो सिलसिलामा हामी सबैलाई फौजदारी अभियोग नै लगाएको थियो। सिपी बाहेक, सिपी अलिक पछि पक्राउ परे, सिपीलाई
अहिले जे अभियोग लागेको छ त्यति बेला पनि त्यही हो ओलीलाई।
चाहिँ त्यही अभियोग अहिले पनि फौजदारी अभियोग लगाएको छ, त्यतिखेर पनि फौजदारी अभियोग लगाएको थियो भने चाहिँ। तर अब त्यतिखेरको फौजदारी अभियोग चाहिँ किसानको पक्षमा लागे बापतमा लागे फौजदारी अभियोग थियो। अहिले चाहिँ सत्तामा बसेर अब चाहिँ युवा विद्यार्थीमाथि गोली चलाएको फौजदारी अभियोग लाग्यो भने चाहिँ, किन त्यतिखेरको किसान पक्षधर सामन्तवाद विरोधी अडान राखेर गरेको चाहिँ अभियोग हो र अहिले त कुनै अभियोग भनेर स्वीकार्न सक्ने अवस्थै छैन। किन उनी सत्तामा बसेर चाहिँ युवाहरूले जो माग गरेका थिए यो सामाजिक सञ्जाल बन्द गरे बापतमा जुन त्यसको विरोधमा उनीहरू जुन उठेका थिए त्यसलाई डङ्की डङ् गोली चलाएर उनी गए। अब उनी अहिले भन्छन् के भने त्यतिखेरै पनि जुन दुर्घटना घट्यो भदौमा, त्यो दुर्घटनाको नैतिक जिम्मेवारी उनी प्रधानमन्त्री भएको नातामा उनले गोली चलाउने आदेश दिउन् या नदिउन्, चाहिँ उनको मातहतमा उनी सुप्रिमो भएको बेलामा हुने घटनाको नैतिक जिम्मेवारी उनले बोक्नु पर्थ्यो। नैतिक जिम्मेवारी बोकेर होला चाहिँ मैले आदेश त दिएको थिइनँ भन्न पनि उनी सक्थे।
त्यो पनि भनेनन्।
मैले आदेश दिएको त थिएन, तर नैतिक जिम्मेवारी मेरो, किन उनी सबै जस जतिको जिम्मेवारी लिने, राम्रा काम जतिको उनी मैले गरे धरहरादेखि लिएर सारा काम मैले गरे भन्ने, अनि उनी नै सत्तामा हुँदा चले गोलीको चाहिँ जिम्मेवारी नपुग्ने।
धरहरा पनि बनाएको रानी पोखरीसम्म।
त्योभन्दा पहिले
आजकै दिन गत वर्ष आजकै दिन चैत 15 गते
त्यो युद्धमा त्यहाँ पनि हो 15 गते नै मान्छे त्यहाँ पनि मान्छे दुईजना मारिए, त्यसको पनि जिम्मेवारी उनले बोकेनन्।
एक वर्ष ठ्याक्कै तपाईँ र मैले कुरा गरिरहेको आजै।
मान्छे सत्तामा बसेपछि राम्रो नराम्रो सबै कुरोको जिम्मेवारी बोक्नुपर्छ। कति आफ्नै आदेशमा चल्छन्, कति आफ्नो आदेश नचलाउँदा पनि नैतिक जिम्मेवारी बोक्नुपर्ने अवस्थामा आउँछ। मान्छे जस्तो निर्माणका कुराहरू गर्दा प्रधानमन्त्रीले गएर इँटा बोकेको त हुँदैन, तर उसको राम्रो काम गरेको जिम्मेवारी, उसले नीतिगत रूपले गरेको अडानको कारणको जिम्मेवारी उसले बोक्छ र मैले गरे हुँ भनेर मेरो पालामा भएको थियो भनेर उसले दाबी गर्न सक्ने। जस्तै अब उनकै पालामा भएका नराम्रा कामहरू, नृशंस हत्याहरूको जिम्मेवारी पनि उसले बोक्नुपर्छ। अब त्यो बोकेको भए सायद अहिले त्यसो गर्दै अगाडि आएको भए त्यो नैतिक जिम्मेवारीकै भरमा उनले राजनीतिक कारवाही उनीमाथि हुन्थ्यो। राजनीतिक कारवाही त चुनाव हारिसकेका थिए।
भनेपछि उनले जिम्मेवारी ल्याएको भए पक्राउ पर्दैन थिए।
सायद मलाई कम किन उनले गल्ती महसुस त्यो पहिलेदेखिको सिरिज के छ भने मैले तिनवटा घटनामा उनी अभियोगी भए, पार्लियामेन्ट विघटन गरे बापतमा पार्लियामेन्टको सदस्य मात्रै कायम हुने गरी प्रधानमन्त्रीबाट हटायो। पछि आन्दोलनमा चाहिँ ज्यानै लखेट्ने गरी आन्दोलनमा हटायो, अनि पछि जनमतले निर्वाचनमा हरायो। त यी तिनटै कुरो भइसकेपछि त उनले आफ्नो हैसियत बुझेर नैतिक जिम्मेवारी बोकेर पोलिटिक्सबाट हट्नु पर्थ्यो। म चाहिँ सायद त्यसो भएको भए मानिसले होलामा चाहिँ प्रशासनमा काम कुरो हुँदाहुँदै उसले त्यो गोली नै चलाउने आदेश चाहिँ दिएर रहन्छ भन्ने फिलिङमा आउन सक्थ्यो। तर उनीको यो अटेरीपनले त के हो भने उनी जे गरेर पनि सत्तामा बस्ने हुन्, किन पहिले पनि गोली चलाएर राजावादीहरूलाई लखेटेर शान्त भयो भन्ने नजिर बनाएर म चाहिँ त्यही नजिरको आधारमा यो पछिल्लो गोली पनि अलिअलि गोली चलाइदिने भनेको अलि धेरै चलायो होला। म चाहिँ यो मान्यतामा अहिलेका दुनियाँ नै अहिलेको नयाँ सरकारले पनि सोचिया विषय त्यही हो। उनी आकल झुकुलमा होइन कि उनी दमनै गरेर टिक्ने मनसायमा थिए भन्ने कुरोले अहिले उनलाई यो ठाउँमा मुद्दा चलाएको ठाउँमा आएको छ। त्यसकारण मलाई लाग्छ कि मैले पहिलेदेखि भन्दै आएको थिएँ, उनी जुन हैसियतमा थिए त्यो हैसियतको चिन्तन र चेतना उनको बिचमा आएन। उनलाई के लाग्यो भने म त्यहाँ आएपछि अब मभन्दा अर्को जान्ने, मभन्दा ठुलो शक्तिशाली मान्छे कोही छैन भनेर ठाने। त उनले कतिचोटि त म इन्डियाको त्यहाँ मोदीभन्दा पनि सिनियर, चिनको सी जिनपिङभन्दा पनि म सिनियर भनेर भाषणै गरेँ। म चाहिँ अब सानो देशको बुद्धि नभएको मान्छे त्यो ठाउँमा पुगेर अरू देशका नेताहरूभन्दा म ठुलो हुँ भन्ने, देशका मात्रै होइन अन्य हाम्रा छिमेकीका नेताभन्दा पनि ठुलो हुने जुन घमण्ड उनको बिचमा आयो, त्यो घमण्डले नै हिजो आन्दोलन गर्दाखेरि जेल परेको मान्छे अब अहिले दमनकारी भएर जेल पर्ने अवस्था आएको छ।
भने जेल जीवनबाट सुरु भएको राजनीति जेल जीवनबाटै अन्त्य होला जस्तो पो देखियो।
वास्तवमा जेलभन्दा पहिले अलिअलि पोलिटिक्स गरे, जेलमै बसेर धेरै पोलिटिक्स सिकेको, अनि त्यहाँबाट सुरु गरेको जुन पोलिटिक्स जेलदेखि जेलसम्म अहिलेसम्म आएको छ।
भने ओलीको जिन्दगी जेलदेखि जेलसम्मै हुने भयो।
अब त्योभन्दा अब मलाई लाग्दैन कि ओली फेरि जेलबाट छुटेर अथवा तुरुन्तै छुट्लान् अथवा 2-4 वर्ष बस्लान्। म चाहिँ जेलबाट छुटेर आएर फेरि सत्तामा फर्किने सम्भावना अब त छैन, किन उनले सोचे पनि अब दुनियाँले सोच्न सक्ने ठाउँमा छैन भन्ने कुरो टुङ्गो लाग्यो। त्यसकारण मलाई लाग्छ कि उनको अबको बाँकी जीवन कति सुखद हुन्छ त्यो अझै पनि अब दुःखद दिन यिनका आए, जति सुखको स्वेच्छाचारी सुख भोगी, स्वेच्छाचारी सुख भोग्ने दिन गए भन्ने अन्दाज धेरै मान्छेहरूले गरेका छन्।
पहिला के थियो यिनको स्वभाव? जस्तो यहाँहरू 52 वर्ष अगाडि जेल, हामीले भन्यौँ नि केपी ओलीको जिन्दगी अब जेलदेखि जेलसम्मै हुने भयो। 52 वर्ष अगाडिको यिनको जेल जीवन हुँदाखेरिको यिनको स्वभाव अथवा त्योभन्दा अगाडि राजनीति गर्दा यहाँहरू त गृह जिल्ला पनि एउटै, पार्टी पनि एउटैमा काम गरे, कस्तो थियो पहिला चाहिँ स्वभाव,
होइन, पहिले यस्तो मान्छे थिएन, मैले बुझेँ।
कहाँबाट यस्तो भयो चाहिँ?
म उनी यस्तो हुनमा त दासढुङ्गा पछाडि म चाहिँ मदन आश्रित बिते। मदन आश्रित बितिसकेपछि अब त्यो मदन आश्रित बितिसकेपछि यो महाकाली सन्धि भयो इन्डियासँग, महाकाली नदीको सन्धि। त्यो सन्धि पछाडि अब त्यतिखेर मदन हुन्जेलसम्म पनि उहाँ त्यति माथिल्लो उचाइमा पुग्ने अवस्था थिएन। मदन बितिसकेपछि अब स्वाभाविक रूपमा मैले नै पहिले यस्तो अवस्था त सोच्या होइन, मैले नै ओलीलाई महासचिवको प्रस्ताव राखेको हुँ, जबकि उनले मानेनन्। म चाहिँ होइन, मलाई कसैले टेर्दैनन् भन्ने उहाँको एक किसिमको हिंताबोध उहाँको बिचमा थियो। त्यो हिंताबोध भएरै उहाँ
यो टेर्दैन थियो उहाँलाई, कसैले टेर्दैन?
चाहिँ उनले महासचिव हुन मानेन, किन दासढुङ्गा पछाडि महासचिवको प्रस्ताव राख्नेमा वामदेवले र मैले नै गएर ओलीलाई
उनलाई आफैलाई थाहा थियो अरूले टेर्दैनन् भन्ने?
चाहिँ होइन, उनले नै भन्या होइन, उनी अलिकति हिंताबोधी छन् मान्छे त लाग्या, तर त्यहाँसम्म कुनै बदमासी थिएन, राष्ट्रवादी सोचकै मान्छे थिए, अनि सबैसँग हेलमेलै गर्ने मान्छे थिए, अनि त्यत्रो ठुलो अहङ्कार पनि थिएन उनीसँग।
तपाईँलाई पनि थाहा थियो अरूले टेर्थ्यो कि टेर्दैन थियो ओली?
म चाहिँ अब त्यो के रहेछ भने पद नपाइन्जेलसम्म उहाँको अहङ्कार तल बसेको रहेछ। पद पाउँदै गएपछि पछि गएर दासढुङ्गा पछाडि उहाँको अलि सम्पर्क माधवकै कारणले इन्डियन लबी शक्तिहरूसँग सम्बन्ध जोडाइसकेपछि उनको आर्थिक हैसियत पनि बढ्दै गयो। कसरी बढ्यो? किन महाकाली सन्धिभन्दा पहिलेको उहाँको निजी आर्थिक जीवन साह्रै कमजोर थियो। त्यहाँदै पछाडि उहाँको निजी जिन्दगी पनि अगाडि बढ्दै आयो। अब त्यो भएपछि उहाँको पार्टीमा पनि हलचल बढ्दै गयो र कूटनीतिक रूपले उहाँले आफूभन्दा सिनियरलाई अनेक प्रपञ्च गर्दै हटाएर उनी अगाडि बढ्ने स्थितिमा आए। पहिले माधव र चाहिँ ओली नै महाकाली सन्धि गर्ने र त्यसलाई घातक सन्धिमा पानी जम्मै इन्डियालाई जिम्मा लाउने गरी अगाडि उनी आए। अब त्यहाँबाट अगाडि बढ्दै गएपछि पदको हैसियत पनि बढ्दै गयो र उनको एउटा व्यक्तिवादी अहङ्कार बढ्दै गयो।
अरूको कुरा सुन्ने बानी थिएन।
अरूको बानी सुन्ने अझ जति उनको पद बढ्दै गयो, के अरे स्थायी कमिटी भए, त्यहाँबाट पछि परराष्ट्र मन्त्री भए, यी सब कुरो पद बढ्दै गएपछि उहाँको महत्त्वाकाङ्क्षा पनि बढ्दै गयो। अनि उनीभन्दा जो जो सिनियर थिए ती सबलाई विभिन्न प्रपञ्च बनाउँदै माधव र ओली मिलेर पहिले सुरु गरे, पछि गएर माधव र के अरे पछि गएर ओली र विद्या मिलेर अरूलाई हटाउने भए। म चाहिँ अब दुइटै माधव र ओली मिलेर हामीलाई हटाए मैनाली बन्धुहरूलाई। अब त्यसभन्दा पछाडि अनि ओली र विद्या मिलेर अनि माधवलाई पनि हटाए, झलनाथलाई पनि हटाए, वामदेवलाई पनि हटाए, अनि उनी सर्वेसर्वा बनाएर विद्यालाई राष्ट्रपति बनाए।
ओली र विद्या मिलेर माधवहरूलाई, माधव झलनाथहरू
अनि विद्यालाई राष्ट्रपति बनाएर विद्या राष्ट्रपति बनाएर रिटायर भएपछि विद्यालाई पनि हटाए। म चाहिँ यो अहङ्कारी जुन शैली अनि अन्तिममा गएर त उनी आफै हटे।
अब त आफै हटे होइन अन्त्य।
किन हटाउने प्रक्रियामा चाहिँ बढाउँदै बढाउँदै लिएर आफू पनि हट्ने स्थितिमा आए। अब त जेलमा छन्, जेलबाट आइहाले पनि अब हिजोको अवस्थामा पार्टीले नै उनलाई अब पनि बोकेर जाने हो भने त पार्टी नभएर चाहिँ एउटा दास मण्डली हुन्छ। अब
अब तपाईँले त्यसो भन्नुहुन्छ, एमाले पार्टीले हिजो सचिवालयको बैठक राखेर ओलीका विरोधीहरू पनि छन् त्यो सचिवालय बैठकमा सबै बसेर हिजोबाट उनीहरूले आन्दोलन सुरु गरिसके। तपाईँले पनि देख्नु भएको छ, देशभरि फाटाफुट्टा गरे पनि जसो गरे पनि सरकार विरोधी आन्दोलन सुरु गरिसके। आज प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएर देशैभरि आज पनि नारा जुलुस गर्दैछन्। ओलीको मुद्दा फिर्ता नलिएसम्म, रिहा नभएसम्म, कार्की आयोगको प्रतिवेदन नसच्याएसम्म र अर्को एउटा उच्चस्तरीय छानबिन समिति नबनाएसम्म यो सरकारलाई कामै गर्न नदिने, दिनगन्ती सुरु भयो, सरकार ढालिदिन्छौँ, कुर्सी पल्टाइदिन्छौँ भनेर आन्दोलन गरिसक्यो ओलीको लागि।
होइन, त्यो एमालेका भन्दा पनि ओलीका केही छात्रहरूले त्यो कुरो अगाडि लिएर गएका छन्। मलाई लाग्दैन अब ओलीकै नामबाट आन्दोलन गरेर यो सरकारलाई सङ्कट पार्ने दिन अब एमालेका कार्यकर्तासँग छ जस्तो मलाई लाग्दैन। म चाहिँ त्यो सम्भव छैन। किन भन्दा अब हिजोको कमिटमेन्टलाई अगाडि लिएर गएर म चाहिँ बालेन सरकार तीव्र रूपले अगाडि गयो, त्यो 100 दिनका 100 काम कुराहरूलाई विवेकपूर्ण रूपले प्रयोग गर्दै अगाडि गयो भने अब अहिले एमाले उठाउन खोजेको आन्दोलन अगाडि जान्छ जस्तो मलाई लाग्दैन।
भने ओलीको आन्दोलन, ओलीको नामले गरेको आन्दोलनले बालेनको कुर्सी हल्लिँदैन।
हलिँदैन। किन अहिले मैले हिजो जति सुने दुई चार ठाउँका रिपोर्टहरू, अब यी काठमाडौँमै निकालेका जुलुसहरू पनि यहाँका एमालेकै पार्टी कार्यकर्ताको 10% पनि भेला थिएन। अब आज कस्तो हुन्छ थाहा छैन, तर मलाई लाग्दैन कि धेरै कार्यकर्तालाई लागेको छ कि ओलीलाई पहिले सत्ताबाट पार्टीबाट अलग बस्न उनले आग्रह गरे। त्यो मिठो आग्रहमा चाहिँ ओलीले टेरेनन्। ओलीलाई के लागेको थियो, मेरो सामना कोही बोल्न सक्दैन, सबैलाई ठिकठाक गरेर यत्तिकै जान्छु भनेर पार्टीलाई जसरी दङ्ग्याएको छ राज्यलाई पनि त्यसरी दङ्ग्याउँछु, म चाहिँ डाङडुङ हानिदिएर म चाहिँ सब ठिक गरिदिन्छु भन्ने जुन लागेको थियो त्यसबाट यो दुर्दशामा उनी अगाडि आएको छन्। र अब मेरो मूल्याङ्कनमा भन्नुहुन्छ भने एमाले अब आन्दोलन गरेर ओलीलाई चोख्याउन सक्दैन। म चाहिँ किन त्यसको लागि त आम जनमानस चाहिँ ओलीको विरोधमा छ। म चाहिँ
एउटा व्यक्तिको लागि एमाले पार्टी सती जाँदा त्यो पार्टीलाई के होला?
जाँदैन होइन, जस्तो हिजो सेनाले आन्दोलन उठेपछि हामी व्यक्ति बचाउन जनता भोट्न सक्दैनौँ भनेर सेनाले जब बनाएको थियो त्यो सत्य त अहिले पनि अब ओलीलाई स्थापित गर्नलाई जनता सडकमा आउँदैनन्। म चाहिँ अब बरु के थियो भने कानुनी सहारा लिएर अहिले पनि उनीहरू खोजेका छन्। कानुनी सहाराबाट जित्यो भने एउटा कुरो त्यो जितेर शान्ति जीवन मिलाउन सक्लान्, म चाहिँ अथवा जेल कम बस्न सक्लान्। त्यो होइन भने यी जति आन्दोलन चर्काउँछन् त्यति चाहिँ जेल जीवन चर्किने र चाहिँ अदालत पनि आफ्नो विरोधमा जाने सम्भावना ओलीको निम्ति छ। तर अब त्यो कुरो ओलीले चाहिँ बुझ्छन् कि बुझ्दैनन्, अहिलेसम्मको अवस्थामा त उनी गिरफ्तारी सहज रूपले दिए। अब त्यो लाग्ने कुरा दुईवटा होला कि त बिरामी नै हुने भएर उनी सहज गिरफ्तारी दिए, नभए यी सहज गिरफ्तारी यो सरकारै मान्दैन भनेर हिजो उफ्रिने मान्छे हुन्, यो आयोगै मान्दैन भनेर हिजो उफ्रिने मान्छे हुन् भने त्यो आयोगको रिपोर्ट अनुसार नै जहाँ गिरफ्तारीमा आउँदा सजिलै जाने भन्दा पनि अनेक बेडङ्गा निकालेर त्यहाँ पनि एउटा समस्या बनाउन सक्थे। तर पुलिस उनी सरक चाहिँ गाडीमा चढेर हिँडेका
के गलेका हुन् अब ओली? अब के उपाय छैन भनेर गलेका हुन्?
अनि त्यो उपाय छैन भन्ने गले अथवा कि त बिरामीको कारणले उनी चाहिँ गल्या होला, अथवा उपाय छैन अब म अदालतकै शरण पर्छु भनेर होला। म चाहिँ त्यो रूपले अब उनीको हिजोको चाप चाहिँ किन शक्ति जनता जनमतले पनि हारे, अदालतलाई पनि हिजो अदालतको आदेश नमानेर सङ्कटमा परेका थिए। अब सेना र यो सुरक्षाले पनि मलाई पत्याउँदैन भन्ने उनले बुझेका छन्। अब टेक्ने ठाउँ काहीँ नभएपछि अलिक नरम भएको पनि हो कि, हुन त नरम भएरै उनी अदालती परिवेशमा गए भने सायद उनी जेलमै भन्दा पनि यो केसमा त उनी धरोटीमा छुट्न सक्छन्। म चाहिँ मैले देखा किनभने त्यो 10 वर्षभन्दा मुनिको केसमा त फैसलै भए पनि धरोटी पाइन्छ। म चाहिँ धरोटी हुँदै जाँदा पछि उनलाई 2 वर्ष 3 वर्षको पनि सजाय हुनसक्छ। म चाहिँ त्यस्तो
अहिले त 3 वर्षदेखि 10 वर्षसम्मको सजाय माग गरिएको छ।
जाँच भनेको छ। अनि यो ऐनले नै भन्छ 3 वर्ष 10 वर्षभन्दा मुनिको केसमा धरोटी पाइन सक्छ। म चाहिँ उनले गोली चलाउने आदेशभन्दा पनि लापरवाहीले मान्छे ज्यान मरेको भन्ने अर्थ छ। म चाहिँ यो ड्राइभरको जस्तो छ क्या, ड्राइभरले लापरवाही गरेर गाडी एक्सिडेन्ट भयो अथवा लापरवाही गरेर मानिस मऱ्यो भने त्यही लापरवाहीको केसमा मुद्दा चल्छ भने जस्तै उनले पनि लापरवाही गोली चलायो भन्ने चाहिँ आदेशमा चाहिँ मुद्दा छैन, लापरवाही गरेर मान्छेको ज्यान गयो अथवा मान्छे बचाउन सक्ने ठाउँमा प्रधानमन्त्रीले बचाएन मान्छे र गोली चल्यो भन्ने अर्थमा मुद्दा चलाएको छ। त त्यस्तो अवस्थामा अरू अरू केसमा जस्तो
होइन, अब त यिनलाई गाह्रो छ नि त। गिरिबन्धुको केस यही बेला उल्झाइदिन सक्छन्, यतिको केस यही बेला उल्झाइदिन सक्छन्, ओम्नीको केस यही बेला, उनीमाथि त थुप्रै तरवारहरू झुन्डेका छन् नि त।
होइन, त्यो त ती उसमा जस्तो हिजो रवि लामिछानेलाई 5-7 वटा ठाउँका मुद्दा लाए जस्तै अब साँच्चीकै हामी भ्रष्टाचारमा कारवाही गर्छौँ भन्ने कुरो जुन राष्ट्रिय स्वतन्त्र पार्टीले नारै लगाएर आफ्नो कमिटमेन्ट राखिरहेको छ, अब यी सिम्टम देखा परेको छ।
रवि लामिछानेलाई गरायो नि यिनीहरूले। ऊ बिहान बिहानै, आज बिहान बिहानै दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको देखा परिसक्यो,
अब यी मुद्दाहरू अगाडि आयो भने यो अहिलेको फौजदारी मुद्दा भन्दा त्यो अरू मुद्दाले धेरै उनलाई पीडा दिने र धेरै जेलमा राख्ने सक्ने मुद्दाहरू अरू छन्। किन त्यो सबैमा भुटानी शरणार्थी सबभन्दा अगाडि छ।
उनी त्यसमा पनि छन्।
उनले
अब उनका उपाध्यक्ष र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल पनि पक्राउ पर्दैछन् भन्ने छ।
अब यो जुन अहिले कारवाही गर्ने जुन बालेन सरकारले मोटिभ देखाएको छ, किन 24 घन्टा 48 घन्टा हुँदा नहुँदै त्यो सिम्टमले देखाएको छ। साँच्चीकै यो गतिलाई अगाडि लिएर गयो भने चाहिँ ओलीलाई का सुदिन कम्ती छन्। अब कुदिन र अप्ठ्यारा दिन र आफ्नै गतिविधिका कारणले मलाई लाग्दैन कि कुनै राजनीतिक पूर्वाग्रहले भ्रष्टाचारमा कारवाही गर्यो भने राजनीतिक पूर्वाग्रह भनेर मान्छेले केहीले त अर्थ्याउलान् उनका नजिकका मान्छेहरूले, तर मलाई लाग्छ भ्रष्टाचारका साँच्चीकै खोजबिन गर्ने हो भने त्यो देशकै भलो हुन्छ र आउने शासन र शासकहरूलाई पनि सचेत गराउने बाटो बन्छ। चाहिँ अब त्यो दिशातिर साँच्चीकै आफ्नो प्रतिबद्धतालाई लिएर सरकार अगाडि गयो भने ऊ वैकल्पिक शक्तिको रूपमा पनि अगाडि आउन सक्छ र हिजोका धेरै भ्रष्टाचारीहरूमाथि कारवाही हुन सक्छ। त्यसमा ओली निर्विवाद रूपले त्यसको एउटा मुख्य पात्रको रूपमा देखा पर्न सक्छ।
भनेपछि 48 घन्टा बित्दा नबित्दै बालेन शाहले त फिल्मी शैलीमा जुन एक्सन देखाए नि, यो यहाँले यत्रो वर्षको राजनीतिक अनुभव बटुल्नु भएको छ, यहाँ पनि पटक पटक मन्त्री बन्नुभयो, यो स्थिति देख्नु भएको थियो कहिले?
होइन होइन, उनले उनको सिम होइन, यस्तो कुनै पनि सरकारले आएर यति छिटो क्विकली काम गरेका थिएन।
तपाईँ देख्नु भएको छैन,
मैले बोल्दा चाहिँ यहाँ मनमोहनजीको क्याबिनेटमा पहिलोचोटि जाँदा भने हुन त त्यतिखेर भ्रष्टाचार यति चर्किया थिएन, तैपनि सुधारकै काम पनि जे जति भए धेरै पछि लामो 3-4 महिना पछाडि ती कामहरू भएको थिए भने यहाँ त तुरुन्तै चाहिँ यो कामहरू गर्छु भनेछ त अब गर्छु भन्नु र त्यो कामलाई गरेर देखाउनु अलिक फरक छ।
तर यो त फिल्मी शैली।
अब आशा चाहिँ हामी गरौँ, गरेर देखाउँछ।
तर सुरुवात उनले जहाँ जहाँ हाने नि, जहाँ जहाँ प्रहार गरे, जहाँ जहाँ हाने नि, जनता त पुरै खुसी छ त।
सुरुवात जहाँ
हेर्नु त देशव्यापी।
होइन, अहिले खुसी भन्दा पनि यो सरकारप्रति अरू धेरै आशावादी भएको छ। किन अब चाहिँ गर्छ कि यसले भन्ने, किन गरिसकेको त छैन नि, के के त सुरु भएछ।
तर हेर्नु न, 48 घन्टा भएको छैन सरकार भने,
अनि होइन, त्यसो भए मलाई लाग्छ कि सरकारको अहिलेसम्मको काममा जनता बेखुसी छैनन्। क्विकली जति कामहरू भएको छन् यसले सरकारप्रतिको हाई हाई नै अगाडि लिएर आएको छ र यसलाई साँच्चीकै नियम कानुनको आधारमा अगाडि लिएर गएर सबभन्दा मैले जटिलता देखेको अघि पनि भने, संविधान संशोधन पोलिटिकल्ली र विदेश नीतिको बारेमा अझै उनीहरूले प्रश्न पार्न जरुरी छ।
क्विकली एक्सन छ नि जुन।
यो संविधान संशोधन गर्न त अब अहिलेको मेकानिजममा उहाँहरूको प्रतिनिधि सभामा मात्रै मेजोरिटी छ, अब अन्ठाउमा मेजोरिटी छैन, अब स्थानीय निकायमा पनि मेजोरिटी छैन, अनि प्रदेश र सरकारमा पनि मेजोरिटी छैन। त यो बारेमा पनि अलिक केही राम्रा कामहरू गर्दै त्यस बारेमा हामी सोच्नुपर्ने स्थितिमा सरकारले सोच्यो। अनि संविधान संशोधनको बाटो कसरी लिएर जाने हो भन्ने बाटो पहिल्याउन थाल्यो भने सायद
होइन, यो संविधान संशोधनको मुद्दा सही तरिकाले उठायो भने त अरू पार्टीहरूलाई अथवा काङ्ग्रेस एमालेहरूलाई पनि सहयोग गर्न बाध्य हुनुपर्ने स्थिति छ नि त। जनतामा यिनीहरूले अवरोध गरे भनेर त भनिहाल्छ पार्टीले, अहिले त पत्याएका छन्। अब यहाँ त जाउँला, मेरो कुरा कहाँ रह्यो भने एमाले पार्टीमा त यहाँले पनि लामो समय काम गर्नुभएको, एमाले आफूलाई लोकतान्त्रिक पार्टी पनि भन्छ, पुरानो पार्टी पनि भन्छ, संविधान र विधिको मान्छु भन्ने कुरा पनि गर्छ। हिजो रवि लामिछाने पक्राउ गर्ने यिनै ओली देशभरि 7वटा ठाउँमा घुमाएर चाहिँ धरौटी जफत के अरे धरौटी माग गरेर कहिले जेलमा कहिले बाहिर, कहिले जेलमा कहिले बाहिर बिरालोले मुसा खेला जस्तो खेलाउने यिनै ओली। र तिनकै पार्टीले आज केपी ओलीमाथि प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो भनेर न्यायिक लडाइँ लड्नुको साटो हिजो रवि लामिछानेलाई त खुब सुझाव दिन्थे, न्यायिक लडाइँ लड, नियम मान, विधि मान, विधान मान, अदालत छ, कानुन छ, कानुन अनुसार चल भन्ने ओली र एमालेहरू आज ठ्याक्कै प्रतिशोध भयो भनिरहेछन्, नारा जुलुस गरिरहेछन्, विधि पर्ख्या छैन, कानुन पर्ख्या छैन, यो के गरे होला?
होइन, अहिले हिजोदेखि अहिले करिब करिब 48 घन्टा हुन लाग्यो। त्यो बिचमा एमाले जति नारा उठाएको छ कुनै पनि नारा कानुन सम्मत राजनीतिक सम्मत छैनन्। किन अब त्यो प्रतिवेदनको निम्ति बहालवाला न्यायाधीशलाई राखेर फेरि छलफल गराउ, यो काहीँ हुँदैन।
फेरि अर्को आयोग बनाऊ भनेर
अर्को आयोग बनाऊ, म यसलाई मान्दिनँ। किन ओलीले त हिजै पनि यो सुशीला कार्कीको सरकारलाई पहिले मान्दिनँ भने, अनि पछि बयान दिए।
पछि बयान दिए,
अब आयोगलाई मान्दै मान्दिनँ भने पछि गएर बयान दिए, अनि चुनावमै जान्न भनेपछि चुनावमा गएर हारे।
चुनावै लडे, चुनावै लडे यो सरकारमा,
मान्छे त्यस कारण यी सब कुरोले गर्दा एमाले अहिले जति बाहिरबाट ओली गिरफ्तार भएपछि जो नारा उठाए पछि अझ यो नारा कुनै उनीहरूले त्यो समय के अरे यो प्रतिवेदनलाई फेरि छलफल गर्नुपर्ने, फेरि न्यायालयमा पठाउनु पर्ने, अथवा यसलाई खारेज गर्नुपर्ने, अनि यो राजनीतिक प्रभाव भएको हुनाले यसलाई रद्दमा लानुपर्ने, नयाँ छानबिन समिति बनाउनु पर्ने, सर्वदलीय बनाउने भने त ओलीलाई केही नगर्नुपर्ने भन्छ उनीहरू।
यो भएको साख पनि सक्ने काम गरे।
यसको अर्थ म चाहिँ अहिले एमालेको तर्कमा ओलीलाई केही नगरेर उनी मान्यता हुन् भन्ने ठाउँमा छन्। जब केही नगर्नुपर्ने भन्ने मान्यता कानुनले पनि मान्दैन, चाहिँ अनि उनी महान नेताको रूपमा पनि उनी छैनन् भन्ने कुरो अब पार्टीभित्रै पनि उनी सर्वमान्य छैनन्। देशमा त सर्वमान्य नभएको कुरो त सरकारबाट अपदस्थ भएर आएर चुनावमा गएर म चाहिँ अब अपदस्थ भएर आइसकेपछि उनले रिथिङ गर्नु पर्थ्यो। अब म जनताबाट म चाहिँ अपदस्थ भएर आएको छु, अब मैले चुनावमा जाने होइन, अब पार्टीमा विकल्प र पार्टीलाई बढाउने, पार्टीको हैसियत कायम गर्ने जस्ता कुराहरू राख्नुपर्छ। हिजो नै विद्याजीलाई पार्टी जिम्मा अध्यक्ष लगाएर उनी बाहिर बसेको भए पनि यति दुर्घटना आउने स्थिति बन्दैन थियो। किन अथवा एमाले नै यति तलको हैसियतमा जान सक्दैन थियो, जसले गर्दा त्यो एमाले बलियो हुँदा चाहिँ ओली माथिको आघात पनि कम हुन सक्थ्यो। चाहिँ तर उनले के ठाने भने अब म बलियो हुन्छु, म बलियो भएपछि मुद्दै चल्दैन भनेर जाँदाखेरि जिरोमा पुगे। अब त्यस कारण मलाई लाग्छ अब एमालेका तलका कार्यकर्ताहरूले अब अदालत मार्फत नै चाहिँ ओलीले न्याय पाउँछन् भन्ने ठाउँमा उनीहरू पुगे भने त्यो ओलीको पनि र एमालेको पनि हैसियत बन्छ। होइन भने अब ओली जति त्यहाँ रमाउन खोज्छन् पार्टीको अझै पनि म नेतृत्व भएर म फेरि सरकारमा गएर अब यो देश हाँक्छु भन्ने कुरो चाहना राख्छन्, त्यति एमाले सङ्कटमा जान्छ, पार्टी नै सङ्कटमा जान्छ र ओली पनि सङ्कटमा जान्छ।
भनेपछि ओली र एमाले दुईटै सङ्कटमा जाने खतरा देख्दै हुनुहुन्छ।
अनि अथवा ओली मात्रै होइन, अथवा पार्टी पनि सङ्कटमा गयो।
एमाले र ओली दुईटै सङ्कटमा।
एमाले र ओली, एमाले पनि बुढो भयो चाहिँ अनि ओली पनि बुढो भए।
गर्नु पर्थ्यो के एमाले?
एमाले गर्नुपर्ने त मलाई लाग्छ सबभन्दा पहिले अदालतबाट जुन बेला उनी उछिटिएर शेरबहादुर आए त्यहीँबाटै उनले आफूलाई रिथिङ गर्नु पर्थ्यो। चाहिँ उनीहरूले पार्टी नेता अर्को बनाएर आफू जुनियरमा बस्नु पर्थ्यो। त्यसो गरेको भए यो तलको तहमा पुग्दैन थियो। अब हुँदै हुँदै पछि त्यहाँबाट यता आएर जेनजी विद्रोह पछाडि उनलाई सेनाले जुन बचायो, त्यसपछि उनले सरक्कै पार्टी छोडेर पार्टीको नेतृत्व अर्को बनाएर अगाडि आएको भए यो दुर्दशा आउँदैन थियो।
आज ओली पक्राउ परेपछि एमाले गर्नु पर्थ्यो चाहिँ के त सडकमा नआएर?
अहिले गर्नुपर्ने चाहिँ के थियो भने हामी अदालतमाथि विश्वास गर्छौँ, म चाहिँ अब अदालतले चाहिँ उहाँलाई न्याय दिन्छ, अदालतको न्याय पछाडि हामी ओलीको बारेमा सोच्न सक्छौँ भनेर अब उहाँको स्वास्थ्यको बारेमा, मुद्दाको बारेमा
हिजो रवि लामिछानेलाई प्रतिशोध गर्यो, रवि लामिछानेमाथि अन्याय भयो भनेर भन्दा चाहिँ जेल हाल्ने एमाले आज आफै प्रतिशोध भयो भनेर पालाको पैसा त हुँदो रहेछ नि।
उसले केही भन्नै थिएन। अब ओलीको शासनकालमा त्यो 23 गते नै त 19 जना त त्यो सरकारकै गोलीले मरे। ओलीले बाहिरबाट मान्छेहरूलाई गोली चलाए भनेको कुरो त कहीँ पुष्टि भएन नि, छानबिन आयोगले पनि पुष्टि गरेन।
तर छानबिन आयोग नै एक पाखे भयो भन्ने कुरा लाग्यो कि जस्तो 23 गतेको ओलीलाई जिम्मा भयो, रमेश लेखकलाई जिम्मा भयो, 24 गतेको हकमा सिंहदरबार जलाउने, सर्वोच्च जलाउने अथवा जेल तोड्ने रवि लामिछानेहरू अथवा बालेन शाहले सिंहदरबार आगो लाउँछु भन्ने यो कुरामा छानबिनै भएन, पुलिस मारेको छानबिनै भएन, पुलिस लखेटेको छानबिनै भएन, खालि लेखक र ओलीले मात्रै भयो र त्यहाँ सुरक्षाकर्मीको हकमा चाहिँ पछि अनुसन्धान गर्ने भयो भने यो गौरीबहादुर कार्कीकै आयोगमाथि प्रश्न उठाइरहेको छ एमाले।
होइन, यो मैले होइन, कार्कीजीको प्रतिवेदन 100% ठिक छ भन्न पनि कुनै पनि प्रतिवेदन 100% ठिक हुँदैन। त्यसलाई फेरि सरकारले छानबिन गर्छ, फेरि तल सुरक्षा निकायहरूले त्यसलाई छानबिन गर्छन्।
तर यति छिटो किन भयो त यहाँ एक्सन?
अब यहाँ मलाई जहाँसम्म लाग्छ यो क्याबिनेटले एउटा बुद्धि केमा पुर्यायो भने अब यो जेनजी आयोगले जम्मै पुलिसमाथि पनि कारवाही गर्ने, सेनामाथि पनि कारवाही गर्ने लिएर आएको छ। अब त्यही कारवाहीलाई सबै पुलिसमाथि पनि कारवाही गर्ने भन्यो भने अब अहिले त्यही पुलिसले ओलीलाई पक्रिन जान्थ्यो। म चाहिँ एउटा विचार गर्नु, यो अब अहिले त्यो कारवाहीमा गर्ने चाहिँ झन्डै 60-70 जना पुलिस अफिसरहरू कारवाहीमा पर्छन्। अति जम्मै पुलिस अफिसर कारवाहीमा परेपछि त त्यो पुलिसले त अहिले आदेश दिएर फेरि जोखिम मोल्न जाँदैन। किन हिजो उसलाई आदेश काम गरेर अहिले पनि आदेशमा काम गर्छ, उसको त दोष हुँदैन।
उसको के दोष?
किन मलाई लाग्दैन पुलिससँग राइफल थियो, राइफल हुने बित्तिकै पड्काउने हो भने त बाटा बाटामा पुलिस हिँडे छन्, आदेश नआए त पड्काउँदैनन्। सेना पनि जस्तो सेनाले भनिसक्यो, किन उसलाई 23 गते त गोली चलाउने आदेशै दिएको थिएन। 24 गते जुन गन्दगी भयो त्यतिखेर 23 गते बेलुकै राष्ट्रपतिले प्रधानमन्त्रीले राजीनामा दिनुहोस् कि त सेनालाई जिम्मा लाउनुहोस् भन्दा दुइटै गराएको छैन। सेनालाई जिम्मा नलाएपछि सेना पनि आएन। अनि पुलिसले अघिल्लो दिनै चाहिँ जुन गोली चलाएपछि गोली नचलाउनु भन्ने आदेश अनि गयो।
24 गते बिहान गएर गोली नचलाउनु भन्ने आदेश गरेपछि पुलिसले पनि चलाएन गोली, अनि त्यसमा आगजनी भयो। अनि त्यो आदेश गएपछि त पुलिसले गोली नचलाउने रहेछ। अनि अघिल्लो दिनै त गोली नचलाउने आदेश दिए अब त पुलिसले अघिल्लो दिनै गर्थ्यो। त्यस कारण मलाई के लाग्छ भने बिना आदेश पुलिसले गोली चलाउँदैन, आर्मीले पनि चलाउँछ। र आर्मीले त भन्यो आदेश नआएपछि हामी गएनौँ। म चाहिँ पुलिसको पनि आदेश नगएको जाँदैन थियो, किन पुलिस त राइफल बोकेर त अरू बेला पनि हिँड्या हुन्छ नि, जहाँ मान्छे देख्यो त्यहीँ गोली चलाउँछ र पुलिसले।
ल पुलिसले त भएन, अनि जेल तोड्ने रवि लामिछाने, सिंहदरबार जलाउने आन्दोलनकारीहरूमाथि कारवाही खै त?
होइन, त्यो त अराजकता भयो। त्यो अराजकतामा मलाई लाग्यो होइन, त्यो नि त्यो उसले सायद त्यसबारेमा उसले बोल्दा अब अलिकति त उसले बोल्न छुटाएको होला अथवा त्यसबारेमा फेरि होइन, सुन्नु न, त्यो उसले त्यहाँ 23-24 गतेको बारेमा बोल्दाखेरि 24 गतेको बारेमा उसले कम जोड दिएको छ, 23 गतेलाई उसले धेरै जोड दिएको छ, जो चर्चामा आएको छ।
त्यो विषयमा त आयोग बोलेन नि त। अलिकति आग्रह पूर्वाग्रह केही हो कि?
23लाई कम, 24लाई कम विश्लेषण गर्यो भने फेरि त्यसलाई विश्लेषण गराए भयो।
त्यो त सरकारले हिजो निर्णय गरिसक्यो, 24 गतेको छानबिन गर्ने भनेर भनिसक्यो।
सरकारले निर्णय नै अनि सुन, यो म अघि भन्दै थिएँ, सरकारले निर्णय गरेर सुरक्षामाथिको कारबाहीको बारेमा पछि छानबिन गर्ने भनौँ, किन पछि छानबिन गर्ने भनेपछि नै अहिले पुलिस एक्टिभ भएछ।
त्यति मात्रै भनेन, हिजोको मन्त्री परिषद बैठकले त 24 गतेको घटना छानबिन गर्न छुट्टै आयोग बनाउने नि भनिसक्यो।
चाहिँ त्यो पनि भन्यो, अनि त्यो पनि भन्यो अहिलेको सुरक्षाको कारबाहीलाई अहिले फेरि अध्ययन गर्ने भन्यो, दुईवटा कुरो भनेको छ।
बालेन सरकारले गरिसक्यो यो कुरा।
म चाहिँ त्यसो भन्नुको मतलब बुद्धिमत्ता निर्णय हो, किन मैले जहिले पनि देखाएको छु भने आदेश आएपछि सुरक्षाले कारबाही गर्छ, त्यतिखेर आदेश नआइन्जेल उसले गर्दैन। अब अर्को आदेश दिने अर्को शक्ति आएपछि फेरि त्यसले भनेर भने गर्छ। अब यदि त्यसो नगरेर यही आयोगले भनेको पुलिसलाई कारबाही गर्ने जुन सुरक्षाको कुरो निकालेको छ, आर्मीसँग लाने कुरो गरेको छ, त्यो कुरोलाई नै अहिले छानबिन गर्न आएको भए ओलीलाई हिजो गिरफ्तार गर्न त्यो पुलिस जान्थ्यो त?
पुलिस त हतियार फालेर हिँड्छ,
जाँदैन थियो।
पुलिसको मनोबल गिरिहाल्थ्यो।
चाहिँ म मनोबल उसको गिर्थ्यो। अनि भन्यो नि अहिले आदेश तपाईँले दिनुहुन्छ, भोलि तपाईँ हट्नुबाट अर्को आयो भने अर्काले हामीलाई कारबाही गर्छ, किन जाने? भन्छ आदेश फलो गर्ने शक्तिलाई आदेशमा जो छ त्यो कारबाही पर्छ भने आदेश दिनै पर्छ त्यो। अनि त्यसो हो भने मात्रै त्यो होला। उसले कानुनभन्दा बाहिर गएर आदेशभन्दा बाहिर गएर बाटामा गोली चलायो भने त ऊ आफै कारबाही पर्ने हो, होइन भने माथिको आदेशबाट कारबाही गरेपछि माथिकै आदेशले त्यसको जिम्मेवारी बोक्नुपर्छ। म चाहिँ अब यो कुरो अहिले चाहिँ अहिलेको के बालेन क्याबिनेटले बुझ्यो, मैले बुझ्यो, अनि त्यो बुझेकै हुनाले पुलिसलाई कारबाही गरेन अहिले।
अब जस्तो बालेन
अब अहिले अर्को छुट्टै चाहिँ उसले छानबिन गर्छु भनेको छ, त्यहाँ बुद्धि होला।
आयोग बनाउँछु भनेको छ, अब जस्तो यो ढङ्गले अगाडि जाँदाखेरि केही सङ्केतहरू देखिएका छन्। हिजो सरकारले सुशासनका कार्यक्रम सार्वजनिक गर्यो, शिक्षामा अथवा स्वास्थ्यमा अथवा दैनिक प्रशासनिक काममा, भ्रष्टाचारमा हरेकमा गर्यो। जस्तो अब तपाईँ नागरिकताको लागि लाइन लाग्नु पर्ने भएन, पासपोर्टको लागि पर्नु भएन, लाइसेन्सको लागि पर्नु भएन, तपाईँ घरैबाट अनलाइनबाट फेसलेस सरकारी सुविधा पाउने, महिलाहरूका लागि सातै प्रदेशमा निशुल्क बस सेवा सुरु गर्ने, शिक्षक कर्मचारीका ट्रेड युनियन खारेज गर्ने, यो ट्रेड युनियनले बर्बाद बनाएको छ नि त।
अनि अहिले आए मध्येमा मलाई घत परेका दुईवटा कुरा चाहिँ सरकारले गरे।
अनि विद्यार्थी सङ्गठनका
एउटा शिक्षामा राजनीतिकरण बन्द गर्ने, त्यसमा पनि ट्रेड युनियन बन्द गर्ने, अनि यो विद्यार्थीहरूलाई कलेजमा विद्यार्थीलाई पोलिटिक्स गर्न नदिने जुन भन्यो, त्यो अथवा त्यसलाई लागू गर्न सक्यो भने यो एउटा देशको लागि ठुलो सुधार हुन्छ।
ट्रेड युनियनहरू बन्द गर्ने, निजामतीमा ट्रेड युनियन बन्द गर्ने, अनि कर्मचारीको ट्रेड युनियन पनि खारेज भन्यो।
अनि कर्मचारीको ट्रेड युनियन किन त्यो कर्मचारीमा पोलिटिक्स बन्द हुन्छ। म चाहिँ अब यी कर्मचारीको ट्रेड युनियन अनि शिक्षामाथिको राजनीतिक हस्तक्षेप जुन हो यसलाई हटाउने र यहाँसम्म कि पोलिटिकल पार्टी देशमा फ्री भएको बेला, हिजो पञ्चायतमा पोलिटिकल पार्टी थिएन, विद्यार्थीमा मार्फत पोलिटिक्स धेरै गर्थे। अब अहिले पोलिटिकल पार्टी नै खुला भइसकेपछि विद्यार्थीलाई कलेजमा त पढाउने हो, नयाँ शिक्षा लिने हो, नयाँ प्रविधि लिने हो। अब त्यसो नगरेर म चाहिँ अब अहिले त के आएको छ भने कलेजमा जाने, पोलिटिक्स गर्ने अनि शैक्षिक स्तरलाई गिराउने। अब अहिले हाम्रा शैक्षिक स्तरका विद्यार्थीहरू को हैसियत इन्टरनेसनली सबभन्दा कमजोर भएछ। अनि यहाँ हाई स्कुल पास गर्दा नगर्दै सबै विद्यार्थीहरू विदेश जाने चलन अगाडि आएको छ। यो चाहिँ विद्यार्थीलाई, शिक्षकलाई राजनीतिक प्रेरित बनाउँदाका जुन कुरा हुन्, अब यो अहिले बालेन सरकारले यसलाई रोक्ने भनेर शिक्षा मन्त्रालयको कुरो अगाडि आएको छ। त अब रोक्ने भन्दैमा यो सञ्जाल त्यति सजिलो छैन, चाहिँ त्यो सजिलै त्यसलाई रोक्न सकिँदैन। यसको निम्ति पार्टी लगायत विभिन्न पोलिटिकल पार्टी जो सानातिना भए पनि उनीहरूलाई पनि सँगै लिएर जान सक्ने वातावरण बनाएर यो कुरो शिक्षाभित्रको कुरो, शैक्षिक आन्दोलनभित्रको कुरोलाई सुधारे भने वास्तवमा त्यसको आधा समस्या सुल्झिन्छ। किन यिनै विद्यार्थीहरू यी देशभित्र पढ्न थाल्छन्, यी हाम्रो आवश्यकता अनुसारका उपाधिहरू हामी दिन सक्छौँ। हामीलाई कति इन्जिनियर चाहिएको छ, कति डाक्टर चाहिएको छ, कति प्रोफेसर चाहिएको छ, कति पोलिटिकल कार्यकर्ता चाहिएको छ, अनि विभिन्न प्रविधिका ज्ञान सिकाउने कति प्लानिङ बनाएर त्यस अनुसारको शिक्षा उत्पादन गर्ने परिपाटीमा हामी जान सक्यौँ भने त्यो प्रविधिले देशलाई उठाउँछ। त्यो बाटोमा अहिले बालेन सरकार जान खोजिएको छ।
अब बालेन, सुदन र रवि अहिलेको चर्चामा भएको यो सरकारमा अरू पनि थुप्रै हुनुहुन्छ। बालेन, सुदनको एक्सन र रविको सहयोगले यो काम भइराखेको छ। सिङ्गापुरमा गएका देउबा दम्पतिलाई समेत पैसा जलेको र घरमा पैसा भएको विषयमा अनुसन्धान गर्ने, उनको भत्काउँदै गरेको घर समेत प्रहरीले भत्काउन नदिएर त्यहाँ थप प्रमाण नष्ट हुन्छ भनेर आफ्नो नियन्त्रणमा ल्याएको छ। काङ्ग्रेसका दीपक खड्का बिहानै पक्राउ परेका छन्, अरू पनि पक्राउको लाइनमा छन्। रामबहादुर थापा भुटानी शरणार्थीको केसमा पक्राउ पर्दैछन् भन्ने कुरा छ। उपेन्द्र यादव गौर हत्याकाण्डको विषयमा पक्राउ पर्दैछन् भन्ने कुरा छ। हुँदाहुँदा भोलि प्रचण्डले युद्ध गरेर के के गरेका छन् त्यहाँ पनि यो लहरो तान्दा पहरो जाने होला। यहाँ त अचम्मका दृश्यहरू देखिन थालिसके, जनता खुसी छन्। अब तपाईँ भनिदिनुहोस् कि रवि लामिछानेको सहयोग छ, यहाँ समर्थन छ, सभापति उनै हुन् र बालेन र सुदन एक्सनमा आएका छन्, यो कम्बिनेसनलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन,
अब भट्टाभट सबै जाने भयो क्या लाइन लाएर?
सुन्न, मैले देखेँ, मैले भर्खरै रवि लामिछानेले सरकार बन्नुभन्दा पहिले नै हो के अरे, 1-2-4 घन्टा पहिले उनले एउटा साह्रै राम्रो कुरो, आशा लाग्दो कुरो के गरे भने बालेन अब प्रधानमन्त्री 5 वर्षभन्दा पनि धेरै रहन सक्छन् भने त्यो एउटा हेर्दा सानो वक्तव्य छ, सामान्य एउटा वाक्य छ, तर त्यसले राजनीतिको एउटा ठुलो महत्त्व राख्छ। किनभने अब यो 2-2 वर्ष भागभन्डा गऱ्यो भने हिजो ओली र प्रचण्ड जस्तै यो देश दोहोरिहाल्थ्यो। किन निक्लिनु भएपछि बालेनले पनि गुठ गर्ने भए, अब लामिछानेको पनि गुठ हुने हो। यही पार्टी दुईवटा गुठ भएपछि त पुरानै ठाउँमा जाने थियो। अब त्यो नहुने सङ्केत जुन अहिले लामिछानेले भनेका छन् त्यो साँच्चीकै त्यसलाई कार्यान्वयन भयो भने चाहिँ अर्को इलेक्सन पछाडि अर्को प्रधानमन्त्री बनाउने कुरो, किन एउटै मान्छे बार बार भइरहने भन्दा पनि चाहिँ राम्रो योजनाका लागि राम्रा नयाँ नयाँ योजना ल्याउने मान्छेहरू प्रधानमन्त्री बनिँदै आए भने आखिर विश्वमा प्रविधि आएको पनि त्यसरी नै हो। काहीँ काहीँ मात्रै एउटै नेताहरू अगाडि आएछन्। त यसले हाम्रो जुन अहिलेको अस्थिरता छ, राजनीतिक अस्थिरता छ, त्यसलाई हटाउने काम गर्छ। अब यसैले यही सरकारले पनि सुधारका कामहरू दुईवटा, एउटा विगतलाई सुधार्ने काम, एउटा भ्रष्टाचार लगायतका कुराहरूको कारवाही गर्ने, अनि हिजोका दमनसम्म का कुराहरूको खोजबिन गर्ने, त्यसलाई कारवाही गर्ने एउटा पाटो आएको छ भने अब देशलाई अगाडि लाने परिपाटी, सामाजिक सुधारका बाटा, आर्थिक सुधारका बाटाहरूमा चाहिँ अब शैक्षिक सुधारका बाटाहरूमा जाने केही सिम्टमका कुराहरू जुन अगाडि आएछन्, यी दुईटा पाटाले गर्दा मान्छेको आशावादिता बढेको छ,
यी दुई पात्रहरूको बिचमा चाहिँ झगडा भएन, लोभ लालच भएन र यिनीहरूको बिचमा द्वन्द्व भएन भने मुलुकले
पक्कै लागु हुन्छ। यी दुईटा अहिले चाहिँ बालेन्द्रमा चाहिँ रवि लामिछाने एक आन्द्रो भएर अगाडि गयो भने चाहिँ
त्यसमाथि सुदन जस्तो गृहमन्त्री भेटाएका छन्।
सुधार होइन, यिनीहरूको बिचमा झगडा हुने बित्तिकै त्यो तलका मन्त्रीहरू पनि बाँडिहाल्छन् नि, उसलाई सघाउने उसलाई नसघाउने दाउपेच सुरु हुन्छ। यी दुईटा मिलेपछि नै यो टिम अगाडि जाने हो। म चाहिँ त्यस कारण मेरो शुभकामना र हार्दिक शुभकामना के हो भने यी दुईटा नेताहरू आपसमा फेरि गुट पाउने काममा नलागुन्, अनि
भनेपछि यहाँ त देशले दुःख पाउँछ फेरि।
जेनजी लगायतको टिमलाई उठाएर लिएर जाने र दुईटा पक्ष मैले अघि पनि भने, एउटा विगतलाई सुधार्ने एउटा पक्ष, भनेको भ्रष्टाचार लगायतका द्वन्द्वलाई सुधार्ने एउटा पक्ष र अनि समाजलाई अगाडि लाने आर्थिक लगायत शैक्षिक लगायतका चाहिँ योजनाहरूलाई चाहिँ अग्रगति दिएर जो 24 घन्टामा नै केही केही कुरो त अगाडि आएछन्, त्योभन्दा धेरै कुरो बाँकी छन्। किन राज्य सुधार्ने भन्ने कुरो ठ्याक्क 5-5 दिनमा सकिने विषय होइन। म चाहिँ
तर यो यसो हेर्दा नि भूतपूर्व प्रधानमन्त्रीहरू कोही जोगिलान जस्तो छैन। भूतपूर्व अब 48 सालदेखिकै सम्पत्ति छानबिन गर्ने भनेर उनीहरूले भनेका छन्, त्यति बेलादेखिकै कोही जोगिनदेखिन ठुडी खेल्न नै जेल बनाउनु पर्ने पो स्थिति देखिन थाल्यो त कहाँ राख्ने मान्छे?
होइन
अब देउबा दम्पति सिङ्गापुर छन्, तिनीलाई पनि तान्ने भन्ने कुरा छ, उनका घर पनि नियन्त्रणमा ल्याइसके।
होइन, कुरा धेरै काम थोरै हुन्छन्। अब यहाँ हेरौँ के हुन्छ। यो भने जस्तो गरी किन भ्रष्टाचारमा धेरै मान्छेहरूलाई जेलमै जनताको साथ छ।
जनताको साथ छ क्या, पूर्ण साथ जनताको छ।
भ्रष्टाचारमा धेरै मान्छेलाई जेल राख्दैन कि अहिलेको कानुनले कारवाही गर्छ, उसलाई राजनीतिबाट आउट गरिदिन्छ। चाहिँ त्यो स्थिति आउँदाखेरि जेलको खाँचो हुँदैन मलाई लाग्दैन। तर कारवाही भयो भने उनीहरूको सातो जान्छ। अथवा पोलिटिक्समा एउटा नियन्त्रण जस्तो अहिले के छैन भने पोलिटिक्स कसले गर्ने कसले नगर्ने टुङ्गै छैन। आम मान्छेले पोलिटिक्स गर्ने कि कर्मचारीले गर्ने कि डाक्टर, यहाँ त वकिलले पैसा कमाउँछ अनि पोलिटिक्स गर्न आउँछ, अनि एउटा धनाढ्य आउँछ र पोलिटिक्स गर्न आउँछ। किन उसको क्षेत्र कहाँ हो भने उसले खोज्दैन। म चाहिँ डाक्टरको क्षेत्र त उसले डाक्टरको सुपेरिटी कायम गर्ने हो, उपचारको क्षेत्रमा उसले करामत गर्ने हो, वकिलको क्षेत्र कानुनको व्याख्या गर्ने हो, अब राजनीतिक क्षेत्रका मान्छेहरूले राजनीति गर्ने हो। अब त्यसो भइदियो भने के हुन्छ भने आफ्नो आफ्नो क्षेत्रको स्पेसलिस्ट अहिले बालेन अथवा यो स्वतन्त्र पार्टीले पनि विज्ञ ल्याउने भनेको छ। अब पोलिटिक्समै विज्ञ ल्याउनको लागि त पहिले विज्ञताका आधारको एजुकेसन चाहियो नि। पोलिटिक्समा तेस्रो डिग्रीमा तेस्रो तहमा तेस्रो श्रेणीमा रहेका युवाहरू चाहिँ यहाँ पोलिटिक्समा एक नम्बरमा आउँछन्। कोही थर्ड बेन्चमा बस्ने केटो चाहिँ यहाँ पोलिटिक्समा एक नम्बरमा आउँछ। अब एक नम्बरमा बस्नेमा फर्स्ट बेन्चमा बस्ने केटो चाहिँ युवा चाहिँ भोलि गएर विदेशिन्छ। त्यो हालत जुन छ त्यसलाई सुधार्नु पर्यो। त्यो सुधार्ने सिम्टम अहिले देखा परेको छ, कति लान्छ अगाडि।
अब ठिक छ, अब हामी अन्तिममा छौँ। यसमा जटिलता चाहिँ भू राजनीतिको छ। अब कतिले एसपिपी भन्छन्, कतिले विदेशीले ल्याएर बनाइदिएको भन्छन्, चुनावै विदेशीले गरिदिएको, आन्दोलनै विदेशीले गरिदिएको, रवि र बालेन भनेका विदेशीले ल्याएका पात्र हुन् भनेर अर्को एउटा भाष्य क्रिएट गरेका छन् क्या। यो सबै काम भन्दा यिनीहरूलाई भू राजनीति जटिलता छ। सामाजिक सञ्जालमा लेख्छन् कोहीले चीनले अघोषित नाकाबन्दी सुरु गरिसक्यो, भारतले गरिसक्यो, भोलि यहाँ गाह्रो छ, हामी गर्छौँ भनेर आएकाहरूलाई पनि गाह्रो छ भन्छन्। यहाँ चाहिँ यो चाहिँ कसरी मिलाउला?
अनि मैले बुझेको के हो भने यो अहिलेकै चुनाव राष्ट्रिय स्वतन्त्र पार्टी अथवा यो अहिलेको उकुस मुकुसबाट अगाडि आउने जुन परिपाटी हो हाम्रै देशका नेताहरूले गरे हुन्। किन हिजो चाहिँ ओली भयो, माधव भयो, झलनाथ भयो, प्रचण्ड भयो, शेरबहादुर भयो, अब त्यहाँभन्दा पहिले सुशील भयो, गिरिजा भयो, त यिनै नेताहरूले देशलाई गन्जागोल बनाएर भ्रष्टको खाडीमा पुर्याए। अब यिनीहरूले नै गर्दाखेरि अहिले बालेनलाई जन्माउने काम भने यिनीहरूले गरे हो।
रवि र बालेन उदय भए
न बालेनले एउटा जम्मा अस्ति एउटा पेपरले लेखाएको थियो, बालेनजीले जम्मा 12 मिनटको भाषणमा 182 सिट लिएर आए, 12 मिनटको भाषण। नभए काने खुसी काने खुसी शैली मात्रै थियो। त्योभन्दा अलि धेरै चाहिँ मुद्दा बोकेर बिग्रिसकेको व्यक्तित्व लामिछानेको जुन थियो उनले त निकै भाषण गरे। अब बालेनै मिसिएको हुनाले चाहिँ घन्टीको महत्त्व अगाडि आयो। अब बालेन नआएको भए सायद यति धेरै घन्टीको महत्त्व पनि अगाडि आउँदैन थियो। त त्यो यो स्थितिबाट म चाहिँ अब अगाडि जाने परिपाटी त मलाई त विदेशीले बनाएको होइन। किन विदेशीका त्यत्रो मान्छे आएर कसको कान कसरी फुके?
होइन, भोलि भू राजनीतिक जटिलतामा यिनीहरूले अगाडि बढाउन सक्लान्, भारत अमेरिका चीनलाई सन्तुलनमा राखेर अगाडि बढाउन सक्लान् भने कि
होइन होइन, त्यो चुनावमा त्यस्तो भयो जस्तो लाग्दैन।
होइन? अब
अब त मैले अघि भने नि विदेशी छिमेकी मैत्री, अब अमेरिकालाई चिडाउने होइन कि अमेरिकालाई ब्यालेन्समा राख्ने, त छिमेकी मैत्री चाहियो। किन दुईवटा छिमेकीको हामी एउटा यस्तो जङ्क्सनमा छौँ। अब हामी यहाँ इन्डिया विरोधी गतिविधि पनि यहाँबाट गर्नु हुँदैन र दिनु हुँदैन, चीन विरोधी गतिविधि पनि गर्न दिँदैन। यहाँ अमेरिकन इन्ट्रेस्ट चाहिँ के हुन्छ भने इन्डिया र चीनलाई खेलाउने लडाउने हाम्रो देशबाट त्यो खेलमा पश्चिमाहरू लाग्छन्। त्यस कारण उनीहरूसँग अलिक सतर्क भएर त्यो गतिविधि नदिने, गर्न नदिने हाम्रो देशबाट दुईटा छिमेकीलाई चिड्याउने गतिविधि गर्न नदिने विदेश नीति बनाउने हो भने दुईटा छिमेकीहरू पनि चाहिँ हामीसँग अँगालो गर्न मान्न आउँछन्। उनीहरूलाई खराब हुने चाहिँ जस्तो अब सङ्घीयताकै सवालमा देशभित्रै चाहिँ सङ्घीयता चल्न सकिराखेका छैन। अब त्यो सङ्घीयताप्रतिको चिन्ता इन्डिया दक्षिणतिर पनि छ, उत्तरपट्टि पनि छ। अब हिन्दू स्टेटको नाउँमा पश्चिमाहरूले हिन्दू स्टेट हटाउने नाउँमा पश्चिमाहरूको जुन खेल छ, यसले पश्चिमाहरूलाई यहाँ भित्र्याउने अनि हाम्रो परम्परालाई सिद्ध्याउने जुन गतिविधि छ, त्यसमा बालेन लगायतको यो टिम त्यसको विरोधमा अहिलेसम्म देखिया छ, तर त्यसलाई प्रकट रूपमा अगाडि ल्याउन सकिराखेका छैन।
भनेपछि समग्रमा चीन र भारत मैत्री र अमेरिकालाई सन्तुलित राख्न सक्ने हो भने नेपाल दुर्घटनामा पर्दैन,
पक्कै पनि चिनले अहिले उसको 15औं राष्ट्रिय योजनामा नेपाललाई यति धेरै सहयोग गर्ने प्रस्ताव राखिसकेका छ। हिजो पेपरमा मैले देखाएको थिएँ। चाहिँ अब चिनसँग मैत्रीपूर्ण भाव भएन भने जस्तो 7 वर्ष पहिलेदेखि यो काठमाडौँको रिङ रोडको दोस्रो पार्ट अगाडि लाने भने अहिलेसम्म चिनियाहरू आएको छैनन्। किन भन्दा उनीहरूलाई शङ्का के छ भने यहाँ पश्चिमाहरूको खेल खेलेर चिन विरोधी र इन्डिया विरोधी गतिविधि गर्नमा चाहिँ केही शक्तिहरू पश्चिमाहरू लागेका छन्। अब यता पनि रणभुलियामा यो सरकार गयो भने अब यहाँ नेपालको विकास होइन कि यसबाट सतर्क हुनुपर्ने स्थिति हामीलाई आउँछ भन्ने कुरो चिनियाहरूले सोचिराखेका छन्।
फेरि दुर्घटना निश्चित छ। यो कुरामा चाहिँ सजग भए भने
पक्कै पक्कै पनि चिन छिमेकी मैत्री गतिविधि अगाडि लिएर गयो भने, नेपाल अमेरिकालाई एउटा ब्यालेन्समा राखेर अगाडि गयो भने नेपालको प्रगति 5 वर्षमा धेरै माथि पुग्छ र गरिबी धेरै हट्छ। हामी सन्तुलित रूपमा अगाडि जान सक्छौँ र संविधानलाई पनि एउटा पकडमा राखेर अनावश्यक संविधानका फुँदाहरूलाई हटाउन सक्छौँ। यसैमा देशको भलाउँछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।